मेरो बेस्ट फ्रेन्ड छ क्या, अनि मेरो बेस्ट फ्रेन्डको चाहिँ बोयफ्रेन्ड चाहिँ लास्टै हट छ क्या गाइस, यस्तो ह्यान्डसम होइन। तर त्यस्तो अब बेस्ट फ्रेन्डको भनेपछि त्यस्तो नसोच्नु हुने होइन, लाइक त्यस्तो सोचेको चाहिँ थिइनँ कि एक दिन सपनामा चाहिँ मैले चाहिँ उसको बोयफ्रेन्डलाई किस गरेको देखेँ क्या। यत्तिकै केही नै नसोचिकन सुतेको होइन, दिमागमा पनि केही थिएन। अनि सपनामा चाहिँ किस गरेको देखेँ। अनि त्यसपछि उनीहरू चाहिँ मदेखि टाढा बस्छ क्या, लाइक उनीहरू चाहिँ काठमाडौँको हो, म चाहिँ यता अर्कै ठाउँको हो नि त। अनि मेरो कामले चाहिँ काठमाडौँ जानु परेको थियो क्या मलाई। अनि मेरो साथीको चाहिँ काम थियो, ऊ चाहिँ क्लासमा थियो। अनि उसले चाहिँ आफ्नो बोयफ्रेन्डलाई पठाएको थियो क्या मलाई लिनु एयरपोर्ट। अनि आयो होइन बाइकमा। अनि म चाहिँ अब उयो भेना भन्दै बोल्छु नि त, बोल्नु चाहिँ साथीको बोयफ्रेन्डलाई। अनि भेना भन्दै अनि गयौँ, यसो कुरासुरा गर्दै थियौँ बाइकमा होइन। अनि पानी पर्नु थाल्यो क्या भरे त बाटोमा जाँदा जाँदै उनीहरूको घर, उनीहरू चाहिँ सँगै बस्छ क्या, लिभिङमा बस्छ क्या उनीहरू चाहिँ डेरा भाडा लिएर। अनि फ्ल्याटमा बस्थ्यो। अनि म चाहिँ उनीहरूकैमा बस्नु आँटेको थिएँ क्या, लाइक 2-3 डेजको लागि। अनि लिनु आएको थियो मलाई होइन। अनि बाटोमा पानी पऱ्यो, अनि लाइक हामीले रेनकोटहरू पनि केही लगाएको थिएनौँ। अनि धेरै धेरै डिस्टेन्स थिएन क्या त्यो एयरपोर्टदेखि उसको घर नजिकै थियो क्या। अनि रुम गयौँ होइन। अनि रुम गएपछि चाहिँ उनीहरूको चाहिँ त्यहाँ दुईवटा बाथरुम थियो क्या, एउटा चाहिँ भित्र थियो, एउटा चाहिँ बाहिर थियो। अनि मलाई चाहिँ लाग्यो अब उसले पनि चेन्ज गर्छ होइन, अनि म पनि चेन्ज गर्छु। अनि मैले चाहिँ मेरो ड्रेसहरू ल्याएको थिएँ नि त, माइक म्युट गरिदिनु ल माथि आएर। अनि ड्रेसहरू निकालेँ, अनि त्यसपछि बाथरुम गएँ क्या। अनि अब चेन्ज गर्छु, नुहाएर चेन्ज गर्छु, थाकेको थिएँ नि त लङ ट्रिपले। अनि चेन्ज गर्छु भनेर ठ्याक्क लुगा खोलिरहेको थिएँ होइन, उसको बोयफ्रेन्ड आइदिरहेको क्या त्यो बाथरुमभित्र त। अनि आयो होइन। अनि त्यसपछि अब एकअर्कालाई हामी हेरेको हेरै भयौँ के, कस्तो अड सिचुएसन थियो नि त। अनि तर ओभर दामी बडी थियो क्या त्यो मान्छे पनि ड्रेस चेन्ज गर्नु आएको रहेछ। म चाहिँ ऊ बाहिरको बाथरुम युज गर्छ होला भनेर सोचेँ कि, भरे त मेरै बाथरुममा आइपुग्यो होइन। अनि अब त मलाई हेऱ्यो त्यत्तिकै। अनि त्यसपछि अझै अब हुन्छ नि निस्किनु छोडेर के, माया तिम्रो बडी त क्या सेक्सी अरे क्या त्यहाँ त्यतिखेर। म त के भन्नु नभन्नु होइन। अनि मलाई फेरि ऊ क्या लास्ट ह्यान्डसम लाग्थ्यो नि त। अनि मैले आफै उसको हात पक्रेँ क्या, नजाऊ भनेर। अनि आफूतिर तानेँ होइन। अनि उसले मेरो कम्मर पक्रेँ क्या कस्तो मजाले। अनि त्यतिखेर म नेकेड थिएँ गाइस, केही लगाएको थिइनँ लुगा पनि होइन। अनि त्यसपछि उसले चाहिँ मलाई त्यो भित्तातिर ढेकाल्नु थाल्यो क्या बिस्तारै त्यो, अनि बाथरुमको। अनि यस्तो किस गर्नु थाल्यो क्या, म त यस्तो मजा आएको क्या फेरि, एक्साइटमेन्ट, नर्भस, बोयफ्रेन्ड है, साथीको बोयफ्रेन्ड, यस्तो डर लागिरहेको थियो। अनि किस गर्नु थाल्यो होइन। अनि मेरो कम्मरमा हात राख्नु थाल्यो होइन। म त के गर्नु नगर्नु भइरहेको थियो क्या फेरि। अनि उसले आफ्नो जिउहरू चाहिँ कस्तो दामी बनाएको छ क्या जिम गरेर। अनि म चाहिँ उसको त्यो बडी छुनु थालेँ क्या हेर्दै हेर्दै। अनि उसले चाहिँ सर्ट्स लगाएको थियो होइन। अनि मैले उसको सर्ट्स खोलेर अनि निल डाउन गरेर अनि उसको मैले दामी डिक सक गरेँ क्या एकछिनसम्म। अनि उसले चाहिँ मेरो कपाल पक्रिँदै होइन, कपाल हटाउँदै कस्तो सेक्सी पाराले फर्स्ट टाइम त्यस्तो मजाले मैले कसैको लाइक हुन्छ नि डिक सक गरेको क्या, कस्तो मजाले कपाल तान्ने तान्ने होइन, यस्तो मजाले हुन्छ नि, कस्तो हार्डकोर के, पुरा डिप थ्रोट दिइरहेको थियो क्या उसले। अनि त्यसपछि हामीले चाहिँ एकछिनसम्म मैले उसको त्यो डिप उयो सक गरेपछि चाहिँ डिप थ्रोटसम्म गरेपछि चाहिँ लास्टै मजा आइरहेको थियो नि त। अनि अब त्यो ठाउँमा चाहिँ लाइक केही पनि थिएन क्या, बाथरुममा चाहिँ लाइक केही थिएन है, अड फिल भइरहेको थियो। मलाई त बोकिदिइरहेको क्या सबै, लाइक हुन्छ नि कस्तो अड के बोक्यो होइन। अनि भित्तामा ढेकालो पानी खोल्यो कि यस्तो मजाको यस्तो मजाको बोकेर उफ्री उफ्री होइन, कस्तो उफारेको क्या फेरि, यस्तो स्ट्रङ थियो क्या त्यो मान्छे, यस्तो स्ट्रङ थियो होइन, क्या मजा आइरहेको थियो मलाई गर्नु होइन। फर्स्ट टाइम त्यस्तो मजाले गरेँ क्या। ऊ चाहिँ फेरि हाइटमा ठुलो छ नि त। अनि कस्तो मजाले बोकेर गरेको गाइस, यस्तो मजाले छिरायो, यस्तो मजाले छिरायो नि, लाइक साथीको बोयफ्रेन्डसँग गर्दाखेरि त्यति मजा आउँछ भनेर सोचेकै थिइनँ क्या, लास्टै मजा आएको थियो होइन। म अहिले सम्झिँदा पनि कस्तो फिल भइरहेको छ क्या, कस्तो ह्यान्डसम छ त्यो मान्छे। तर त्यसपछि चाहिँ लाइक 2-3 दिन चाहिँ अड सिचुएसन भयो होइन, गरिसकेपछि लाइक आँखामा आँखा पनि नजुध्नु सकेको क्या हाम्रो। तर त्यो मोमेन्ट चाहिँ लास्ट दामी थियो है।
अन्त त्यहाँबाट चाहिँ होइन टक्कसँगले लगाएर चाहिँ होइन हामी दामी होटलमा लगेको थियो क्या, मजाको थियो क्या। अन्त त्यहाँबाट टक्क लगेर होइन, अन्त लगिसकेर चाहिँ टक्कसँगले उसले हुन्छ नि क्या, उसको पहिला मेरो त्यो केटी हामी गेम खेल्दै टाइपको हुन्छ नि क्या, अन्त त्यो गीतमा कुनै के समथिङ त्यस्तै पिलो गेम हो कि समथिङ त्यस्तै खेलिरहेको थियो क्या। अन्त खेलिरहेको थियो। अन्त त्यहाँबाट अन्त खेलिरहेको थियो होइन। अन्त त्यहाँबाट खेलिरहेको थियो। अन्त खेलेर चाहिँ टक्कसँगले होइन उसले के भन्छ यस्तो भन्यो नि त, के भन्छ अब एक एकजनाले लुगा खोल्नुपर्छ त्यस्तो टाइपको क्या। मलाई चाहिँ हेब्बी लाज लाग्थ्यो होइन, पुरा अप्ठ्यारो लाग्यो। अब दुईजना केटा भए पनि अप्ठ्यारो हुँदैन थियो होला, अब मेरै साथीको छेउमा चाहिँ अब म कसरी चाहिँ देखाउनु होइन मेरो यो दुधहरू चाहिँ होइन, अभियसली अप्ठ्यारो हुन्छ नि। अब मेरो साथी त फ्रिक आउट भएर क्या मजाले देखाइदिँदै थियो होइन, म चाहिँ फेरि हेब्बी सरम लाग्दिँदै थियो। अन्त त्यहाँबाट टक्क मेरो साथीलाई होइन त्यहाँदेखि सक्यो, तर पनि हामी नाङ्गै, मैले चाहिँ ब्ल्याङ्केटभित्र ओढेर नै बिस्तारै फुकाल्दै थिएँ होइन। अन्त उसलाई चाहिँ त्यो केटालाई चाहिँ पुरा गरम भएछ नि त, अन्त गरम भएछ, अन्त गरम भएर चाहिँ त्यहाँदेखि टक्कसँगले कि ब्ल्याङ्केटै फुकालिदियो होइन। ए म्याचिङ म त होइन नेकेड न अन्डरवेयर छ न ब्रा छ होइन, म्याचिङ यस्तो लाज लाग्दिरहेको होइन। अन्त त्यहाँदेखि टक्क त्यो केटाले होइन त्यो मेरो त्यो साथीको अर्को हातले यस्तो जगाटेर होइन उसको हुन्छ नि क्या डिक होइन सक गर्नु लगायो होइन, क्या मजाले सक गरिदिइरहेको थियो होइन। अन्त त्यहाँ मलाई चाहिँ अर्को हातले यस्तो जगाटेर चाहिँ होइन उसलाई किस खाइरहेको थिएँ होइन मजाले होइन, गर्दै लिप किस होइन। त्यहाँदेखिको एकछिनबाट फेरि यस्तो अरे के भन्छ अब रेचल तिमी मलाई उयो गरिदियो ल अरे नि त होइन, रेचल अब तिमी मलाई ब्लोजब गरिदियो न अन्त भन्यो नि त। अन्त उसले मेरो कपाल पनि सट्टै यस्तो जगाट्यो होइन, टक्क जगाटेर चाहिँ होइन टक्कसँगले होइन उसको हल्का त घिन पनि लाग्यो होइन, तर पनि सेक्स गर्दा घिन हुँदैन भनेर सोचेर मजाले चुसिदियो होइन, म्याजिक टक्क भइदिएको थियो क्या। अनि त्यहाँबाट घाँटीमा किस खाइदिँदै होइन, अब कसम के मलाई अब त्यो पोस्टलाई के भन्छ मलाई थाहा छैन होइन। यस्तो सुतेर चाहिँ मेरो दुइटा खुट्टा चाहिँ हुन्छ नि क्या उसको हुन्छ नि यस्तो नेकमा थियो क्या, त्यो गीतको पो याद आइदिन्छ क्या, पुच्यले कुनै के भन्ने छ नि एउटा गीत, त्यसको पो याद आइदिन्छ क्या। टक्क यस्तो काँधमा राखेर चाहिँ नि म्याचिङ अब लिटरली अब सटो लाउन जस्तो भइदिरहेको थियो क्या। तर खासमा चाहिँ तर त्यो चाहिँ अब त्यो सटो आउनुभएको चाहिँ होइन रहेछ, अहिले सोच्दा चाहिँ अब पानी आएको रहेछ क्या। त्यहाँदेखि टक्क त्यस्तो भएन। अन्त मेरो साथीलाई पनि खिचिरहेको थियो होइन, अन्त मेरो साथीको पनि मैले फिङ्गर मजाले गरिदिएँ, क्याच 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 पारेर होइन। उसले पनि मेरो टक्कसँगले होइन यस्तो क्याच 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 पारेर मैले पनि उसको होइन फिङ्गरिङ गरिरहेको थिएँ, उसले पनि मेरो फिङ्गरिङ गरिदियो होइन। अन्त बुबु हुन्छ नि निप्पल पनि क्या मजाले टोकिदिएको क्या। अन्त त्यहाँबाट टक्क टोकिसकेर चाहिँ टोइलेट लगेँ होइन, वासरुम लगेँ। अन्त वासरुम लगेर चाहिँ नि होइन अन्त टक्कसँगले क्या यस्तोहरू के के गरिदिएको थाहा छ, यस्तो सावर खोलिरहेको छ होइन। अन्त त्यता गिजर पनि थियो होइन होटेलमा होइन, तातो पानी आइरहेको थियो होइन। एक एक मेरो साथीलाई छिक्थेँ, मलाई छिक्थेँ होइन म्याचिङले यस्तो। तर फेरि हुन्छ नि त्यो पानी माथिबाट पानी सावर भइरहेको छ होइन, त्यो केटाको डिक चुस्नु यस्तो मजा आउँछ कि कसम भनेको होइन। अनि केटालाई पनि त्यो लिक गराउनु लाउनु पर्छ कि केटाहरू पनि मजा मान्छ क्या, दामी हुन्छ। अन्त पछिपट्टि गर्दाखेरि चाहिँ म चाहिँ सकिनँ होइन, पछिपट्टि गर्दाखेरि चाहिँ त्यहाँदेखि सकिनँ नि त मैले होइन, त्यो उयो गर्दा मलाई डरलाग्दो दुखिरहेको थियो होइन। अनि त्यहाँबाट टक्क मेरो साथीले गर्दाखेरि चाहिँ बिस्तारै उसले हुन्छ नि त्यो केटाले यस्तरी थुक लाउँदै यस्तो पछिमा एनलमा त्यो पछिको हुन्छ नि त्यो दुलोमा थुक लाउँदै जिब्रोले होइन यत्रो ठुल्ठुलो त्यो होल चाहिँ ठुलो बनाउँदै होइन म्याचिङ यस्तो मजाले भित्र पसाइदिएको कि मेरो साथीलाई त नदुखेको पनि होइन। अनि त्यहाँबाट मलाई पनि एकखेप त्यसरी ट्राई गरिदिँदाखेरि मैले चाहिँ सकिनँ होइन, अर्कै खालको दुख्यो नि त। अन्त त्यहाँ दामी भइदिएको थियो क्या, अब त्यो सटोल टाउला जस्तै म्याचिङ ओछ्यानमा अब हुन्छ नि सटोल गरी पठाउँछु होला जस्तो टाइपको क्या। अरूभन्दा म त त्यो केटीलाई फिङ्गरिङ गर्दै मजा लाग्दिएको क्या, यस्तो मजाले फिङ्गर गरेँ, त्यो पनि तिन तिनवटा हात क्या। अब त्यो केटी पनि हल्का भनेपछि हुन्छ नि अब।